दिन्न,
ए निकाल।
म दिँदै दिन्न, दिन्न।
ए खुरुक्क निकाल।
यसले त्यसै निकाल्दैन।
क्या फसाद, लड्ने भए चौरमा गएर लडे हुन्छ नि। ए हिँड्न त, के हेरिरहेको?
कसरी जाने हजुर? बाटो छेकिराखेका छन्, अब कुल्चेर जानु पनि भएन।
धन्यवाद छ दाई, तपाईँले आज मलाई बचाउनु भयो, म माथि ठुलो गुण लाउनु भयो।
हेर भाइ, परेको बेलामा एउटा गरिब नै अर्को गरिबको काम आउन सक्नुपर्छ। धनीहरूलाई गरिबको छोरो बाँचोस् या मरोस् केही मतलब छैन।
ए धेरै भयो तेरो डायलग, अलिक कम गर। को हुन् तिनीहरू? किन तिमीलाई मार्न खोजे भाइ?
पैसाको लागि नि हजुर, ती डाकाहरू मसित भएको पैसा लुट्न खोज्दै थिए।
पैसा? त्यत्रो पैसा छ तिमीसित?
छ नि हजुर, 490 रुपियाँ।
490? ओहो, जाबो 490 रुपियाँको लागि यत्रो झगडा गरेको तिमीले? खुरुको दिएर पठाएको भए भइहाल्थ्यो नि। अहिले तिमीलाई छुरा लागेको भए के हुन्थ्यो? ज्यान जान्थ्यो ज्यान।
ज्यान त मेरो आफ्नो हो हजुर, गए जान्थ्यो, तर यो 490 मेरो होइन, मेरो साथीको हो। घरबेटीलाई तिर्न भनेर मलाई राख्न दिएको थियो। बिचरा मेरो साथीले कति दुःख गरेर ल्याएको होला यो पैसा, म कसरी अर्कालाई दिनु? हेर्नुहोस्, आफ्नो ज्यान दिनु तर अर्कालाई धोका नदिनु, हाम्री आमाले भनेको।
दिदी, हामीले खोजेको केटो योभन्दा राम्रो अरू कोही हुनै सक्दैन। मलाई यसको डायलग नै मन पर्यो। के विचार छ?
सोध।
तिमी डायलग चाहिँ काम चाहिँ के गर्छौ नि?
केही गर्दिनँ हजुर, काम खोज्दैछु।
हामीले काम दियो भने गर्छौ?
काम? काम पाए किन नगर्नु हजुर?
हाई शिला, चाँडै गर, ढिलो भयो भने पिकनिकको मजा आउँदैन।
हाई।
ए शिलालाई डिस्कोमा थप्पड हान्ने केटा त्यही होइन?
साला अहिले घरमै आएर डिस्टर्ब गर्न थालेछ।
ए हिँड।
तिमीले यो खाम लिनै पर्छ।
के गरे यो? छोडा, के गरेको यो? के भइरहेछ यहाँ? हिराले खाममा भएको यो चिज तपाईँहरूलाई दिन भनेर ल्याएको थियो। ल हेर्नुहोस्,
यो के फोटो हो यस्तो?
हाम्रो सल्लाह भएको थियो अदालतमा सम्बन्ध विच्छेद गर्न सजिलोको लागि हिराले एउटी भाँडाको केटीसँग यो फोटो खिचायो, ताकि अब तपाईँहरू उसलाई दोष लाउन सक्नुहोस्। सम्बन्ध विच्छेद गर्नु पनि त अदालतले कुनै कारण खोज्छ। अब तपाईँहरूसँग प्रमाण भयो। अब तपाईँहरू भन्न सक्नुहुन्छ शिलाको लोग्ने एउटा चरित्रहीन मान्छे हो, पर स्त्रीसँग लागेको छ, दिनरात रक्सी खान्छ भन्न सक्नुहुन्छ। त्यसैको सजिलोको लागि बिचरा हिराले आफ्नो चरित्र तल खसाल्यो, तपाईँहरूलाई प्रमाण जुटाएर ल्याइदियो।
तर तपाईँहरूले भने बिचराको यो गति पारिदिनु भयो अघि।
तर अदालतमा यसले छोडपत्र गर्न राजी छु भनेर डायलग बोल्यो भने त केही गर्नै पर्दैन थियो नि। ए, तैँले जुस मलाई नटक्राएर किन त्यहाँ पुऱ्याइस्?
मैले प्रेम साहबहरूलाई जुस पुऱ्याएर आएको।
प्रेम साहब, त्यो भतुवा कहिलेदेखि तेरो
नाताले गर्दा मेरो यो हात बाँधिदियो, नत्र के गर्न पर्थ्यो मैले जानेको थिएँ। हेर्नुहोस् गोपीबा।
ल हजुर, गर्नुपर्ने काम सबै गरिदिइसकेको छु।
ठिक छ, यो लिउ 2000।
2000 मात्र?
अनि के 2000 भन्दा बढी कति चाहियो? जाबो ब्रेक फेल गरेको।
2000मा ब्रेक फेल हुन्छ, तर ब्रेक मात्र फेल गरेर तपाईहरूले जे चिताउनु भएको छ त्यो पुरा नहुन पनि सक्छ। त्यसैले मैले ब्रेकसँगै गियर र एक्सिलेटरको कनेक्सन यस्तो गरेर मिलाइदिएको छु कि चलाउन थालेपछि गाडी 10-15 मिनट आरामसँग गुड्छ र पछि ब्रेक लाउँदा ब्रेक चाहिँ। यसलाई भन्छन् जुजुभाइ मिस्त्रीको कमाल। र यो कमाल बापत माल चाहिँ रु 10,000।
10,000?
10,000 त गाडी बनाएको पनि पर्दैन, बिगारेको 10,000?
नबिगारेको नबनाएको। यो गाडी चलाउने मान्छेलाई तल खसालेको र पछि माथि पुर्याएको।
दिदी, यसलाई 10,000 दिएर पठाउनुमा नै हाम्रो कल्याण छ, नत्र पछि गएर यसले योभन्दा पनि खतरनाक डायलग बोल्न सक्छ।
ठिक छ, एकछिन पख, म माथिबाट पैसा लिएर आउँछु।
ल यो पूजा सामान लिऊ।
शिला, केही दिनको लागि भए पनि तिमीसँग छुट्टिएर जान मन लागेको छैन मलाई। हुन सक्छ भने तिमी पनि मसँग।
हुन सक्ने भए हामीलाई पनि लोग्ने स्वास्नी छुट्याउने रहर कहाँ थियो र? हाम्रो परम्परा हो। मैले पुरेत बाजेलाई 17 पटक सोधिसकेँ, तर यस घरको छोरी मान्छे कुलदेउता थान त के त्यसको वरिपरि मात्र गयो भने पनि अनिष्ट हुन्छ रे। तर तपाईँ शिलालाई लिएरै जान चाहनुहुन्छ भने त म के गर्न सक्छु र?
होइन होइन, म यो घरलाई नराम्रो भएको हेर्नै सक्दिनँ। त्यसमाथि झन् शिलालाई त जिन्दगीभर एउटा रौँ जति पनि कष्ट नहोस्।
ल ल, राम्ररी जानुहोस्।
हिँड, म तिमीलाई गाडीसम्म पुर्याइदिन्छु। हिरा, मलाई पनि तिमी एक्लै जान लागेको कस्तो कस्तो लागिरहेछ, मनै भारी भए जस्तो। सुन न, यो मोबाइल तिमी राखिराख। यति भएपछि तिमी टाढा भए पनि बेला बेलामा कमसेकम म फोन त गरिरहन पाउँछु।
ल त।
ए पख पख, ओर्ल न, ओर्ल त बाहिर, आउन बाहिर छिटो।
के भयो? किन? ल
यो ज्याकेट खोल त,
किन भन त?
खोल न बाबा, मैले भनेपछि।
ल ल ल
भगवानको मन्दिरमा जाँदा पनि यो छालाको ज्याकेट लाएर जान्छन्? ल अब जाऊ।
जान्न।
किन? अब के भयो?
के भो? एउटा कुरा सम्झाउनु पर्दैन तिमीले?
के कुरा?
त्यहाँ भगवान्सँग मैले के के माग्ने त? हामीले भगवान्सँग माग्नु पर्ने एउटा मुख्य कुरा भनौँ,
के कुरा?
हाम्रो लागि एउटा घुतमुने।
एकछिन यो मोबाइल समात त।
कहाँ जान लागेको? उसलाई पनि यही बेलामा के के लाग्नु परेको?
के भयो? कसले गर्यो यस्तो?
अरू कुरा छोडिदिनुहोस् हिरा बाबु, आज मेरो एउटा कुरा मानिदिनुहोस्, त्यो गाडी नचढिदिनुहोस्।
किन र? के भएको छ त्यो गाडीमा?
त्यसको ब्रेक फेल गराइएको छ।
Brake fail?
मैले आफ्नै आँखाले देखेको हजुर, मालिक हिसाबले हजुरलाई मार्न भनेर त्यसको ब्रेक फेल गराउनु भएको छ। त्यो गाडी खतरा छ, त्यसको ब्रेक मात्र होइन अरू पनि के के गरेको छ। नचढ्नुहोस् हजुर, नचढ्नुहोस्, मेरो बिन्ती छ, नचढ्नुहोस्।
के भयो हिरा?
शिला, मार्देऊ मलाई खुकुरीले काटेर। लौ लौ,
के भनेको त्यस्तो?
म तिम्रो मामुको हातबाट मर्नुभन्दा तिम्रै हातबाट मर्न चाहन्छु।
हिरा, होसमा त छौ तिमी?
हो, म होसमा छु। हो हो, म होसमा छु। मलाई सबै कुरा थाहा भइसक्यो। तिम्रो मामुले मलाई मार्नको लागि यो गाडीको ब्रेक फेल गरिदिएकी छ। तिम्रो मामु जानमारा हो, जानमारा हो तिम्रो मामु।
हिरा, अझ पनि केही बिग्रेको छैन। तिमीले बोलेको कुरा फिर्ता लिऊ। मेरो मामुले कसैको ज्यान लिने, त्यो पनि आफ्नै ज्वाइँको, यो हुनै सक्दैन हिरा, हुनै सक्दैन। जुन दिन मेरी आमा ज्यान मारा बन्छे त्यो दिन मेरो लागि यो संसार यसरी चल्दैन, घाम यसरी लाग्दैन, हावा पनि यसरी चल्दैन र म यसरी सास फेर्नै सक्दिनँ। तर हेर, सबै उस्तै चलिरहेछ। भन्दै हिरा, यो झुटो हो।
सत्य कुरालाई कसरी झुटो भनौँ, कसरी झुटो भनौँ म?
तिम्रो विश्वास पक्का छ भने मेरो विश्वास पनि अटल छ। अब हामी दुई बीच यही साबित हुनु पर्यो होइन? यो गाडी चढ्दा मान्छे मर्छ कि मर्दैन? अब म आफै साबित गरिदिन्छु यो गाडी चलाएर।
शिला!
हेलो हेलो मामु, म शिला। हेर न मामु, हिराले तिमीलाई शङ्का गर्छ। उसले तिमीलाई ज्यान मार्न सोचेको छ। तिमीले उसलाई मार्न गाडीको ब्रेक फेल गर्यौ रे। अब मैले यो गाडी चलाइहालेँ, उसलाई थाहा हुन्छ सत्य के हो। तिमी कहिले त्यस्तो हुन सक्छौ मामु? तिमीले हामीलाई मार्ने त कुरै छोड, हाम्रो गाडी बिग्रेको छ भन्ने मात्र थाहा पायो भने पनि हाम्रै गाडीको अगाडि आएर आफ्नो ज्यान दिएर हाम्रो ज्यान बचाउँछौ होला, होइन मामु? आफ्नो ज्यान दिएर हाम्रो ज्यान बचाउँछौ होला, होइन मामु? होइन मामु, होइन मामु। मामु, मामु, यो के गर्यौ तिमीले? म अब मर्छु मामु, म अब मर्छु, तिम्रै हातबाट म मर्छु। आपद पर्दा मान्छेले आमाको नाम लिन्छन्, अब मैले कसको नाम लिने, कसको नाम लिने मैले? म तिम्रो नाम लिन्न, म तिम्रो नाम लिन्न।
दिदी दिदी, अहिलेसम्म त त्यो मऱ्यो होला। अब म लुगा सुगा फेरेर ह्यान्डसम भएर आउँछु। दिदी दिदी, क्या दिदीको त डायलगै बन्द भयो जस्तो छ। दिदी सास त चलिरहेछ। दिदी जस्तो मान्छेको सास चल्नु र डायलग बन्द हुनु पक्कै पनि के गडबड छ। दयावीर, दयावीर, त यहाँ बसेर फस्नुभन्दा आफ्नो बन्दोबस्त गर। दिदी म गएँ दिदी।
आज यो मामा डायलग नै नबोली दौडिरहेको छ, पक्कै केही गडबड छ। आइज।